के गर्नुभयो यो?
यो धेरै फोहोर रहेछ सर। म धेरै टाढाबाट भन्दा त के भन्नु, काठमाडौँ, भक्तपुर, ललितपुर हाम्रो राजधानीमा यस्तो फोहोर हेर्नु, राम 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 राम। अनि यसो सफा गरिदिनु भए सबै सरकार मार्फत गयो भने कति राम्रो।
ओहो, हो त अनि है, यहाँबाट यस्तो राम्रो सिन देखिने ठाउँमा अनि यहाँ फोहोर देखिएपछि नराम्रो भयो नि त हो।
हाम्रो देश हेर्नु यति सुन्दर, यति सुन्दर स्विजरल्यान्ड जस्तो यस्तो फोहोर छ। एक ठाउँमा आउँदा हेर्नु सर, यस्तो ल हेर्नुहोस् है, मैले यो जम्मा गरिदिएँ। यही तरिकाले सबै साथीहरूले गर्यो भने धेरै राम्रो हुन्छ भन्ने भावनाले मैले जम्मा गर्दै फोहोर
ओहो।
अनि हजुर चाहिँ एकछिन सोध्नु न कनक सर, हजुर है, हजुरको शुभ नाम कनक सर होइन त?
मैलाहरू। हजुर भन्नु। हजुर हजुर।
अभियानमा लाग्नु भएको छ यो सरसफाइ, यो हाम्रो प्राकृतिक सुन्दरता भएको देशमा चाहिँ यसो नगरौँ भन्ने कुरा एउटा के भन्न चाहनुहुन्छ हाम्रा दाजुभाइ दिदीबहिनीहरू जसले?
अभियानमा। यो सबैलाई मैले देखे अनुसार, हजुरले सोधे अनुसार सबै यति हेर्नु, यति सुन्दर ठाउँ छ। अन्य 75 जिल्ला 77 जिल्लामा यति सुन्दर ठाउँ यस्तो नहोस्। यहाँ पसलहरू छ, यस्तो राम्रो सुन्दरी ठाउँमा यस्तो फोहोरहरू नफाल्नु। एउटा क्यान्टिन बनाउँ, एउटा कुनै पनि व्यक्तिले एउटा क्यान्टिन ल्याएर राखिदियो भने त्यसमा राख्दा कति राम्रो हुन्छ।
कन्टेनर होइन, कन्टेनर होइन, हो हो
कन्टेनर ल्याइदियो भने कुनै पनि व्यक्तिले राख्न सक्छ, त्यसमा नाम लेखेर, सौजन्य लेखेर नाम लेख्यो भने धेरै राम्रो हुन्छ भन्ने मेरो भावना।
हो हो
र यस्तो जताततै फाल्न मिलेन नि त।
भन्ने कुरा हो।
सरकारले पनि यो हेर्छ, नहेरे पनि कुनै पनि व्यक्तिले हेऱ्यो भने यसलाई चाहिँ धेरै राम्रो होस् भनेर भनिदिनु।
ल, यस्तै अभियान हामी अगाडि पनि हजुरले गर्दै गर्नुहुन्छ है, गर्नु पर्यो।
हजुर। गर्छु र अरू साथीहरूले पनि उ गरिरहेछन्, गर्नु पर्यो। यो धेरै नराम्रो हो नि त विकृति सर है।
हो हो हो, हस्, ल नमस्कार है, नमस्कार।
हस्, नमस्कार नमस्कार।